बारेमा के पनि भन्न चाहन्न, किनकि फर्स्ट अफ अल त यो उल्झन मुभी जुन राजु सरको मलाई स्क्रिप्ट नै मन परेको हो। स्क्रिप्ट ओभरअल सुनेपछि एउटा सस्पेन्सियस पार्ट के छ भनेदेखि उल्झनमा गर्ने हरेक क्यारेक्टरहरूले पोर्ट्रे गर्ने त्यो चाहिँ एउटा हाम्रै फिल्मको कोही एउटा पात्रसँग रिलेटेड छ कि। उहाँले मलाई, म नाम खुलाउन चाहन्न, मेरो दुईजनाको एक्टरमा चाहिँ एकजनाले भन्नुभएको थियो कि रजनीजी, यो तपाईँ जुन स्क्रिप्ट, तपाईँले जुन क्यारेक्टर गरिरहनु भएको छ, जुन क्यारेक्टर मैले गरिरहेको छु चाहिँ मेरो लाइफमा भोगेको घटना हो भन्नुभयो। त्यसपछि म I'm so much excited, किनकि योभन्दा अगाडि गरेको हरेक प्रोजेक्टहरूमा मैले एउटा स्क्रिप्ट राइटरले इमेजिन गरेको स्क्रिप्टमा क्यारेक्टर गरिरहेको थिएँ। त्यसपछि मलाई फिल भयो ओके गरौँ न त, कतिसम्म जस्टिफाई गर्न सक्दो रहेछु। र मेरो क्यारेक्टर हेरेपछि तपाईँहरूले मलाई एकदमै गाली गर्नुहुनेछ, त्यो चाहिँ मलाई थाहा छ, किनकि मेरो क्यारेक्टर नै त्यस्तो छ। अब माया हुँदा हुँदै हुँदा हुँदै पनि लास्टमा यस्तो प्रुफ हुन्छ कि बाहिरबाट हेर्दाखेरि यस्तो गाली गर्ने, तर पनि लास्टमा गएर म सबैको प्रिय पात्र नै बन्नेछु, त्यो भन्न चाहन्छु। र तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दछु। Thank you.
पाल्नुभएको संस्थाका अधिकारीज्यूहरू, साथै सम्पूर्ण मिडिया साथीहरू, मेरो भूमिका अलिकति कम्प्लेक्स छ। यो भूमिका चाहिँ हाम्रो बेनीजीले गर्दै हुनुहुन्छ। मैले चाहिँ यहीँ एज अ नेपालकै एज अ के भन्छ नेपालकै नर्मलको भूमिका लभर बोयको गर्दैछु। लभर बोय साथै लभरमा पीडा भएको, पछि त्यसपछि फेरि सेम गर्ललाई फेरि माया गरेको, फेरि पनि माया नपाएको, विभिन्न किसिमको कन्फ्लेक्स छ मेरो भूमिकामा। डिफ्रेन्ट खालको भूमिका छ। योभन्दा अगाडि 3 घुम्ती गरेको थियो, अलिकति डिसेन्ट तरिकाको थियो भने यसमा पनि अलिकति हल्का एङ्गर साथै डिसेन्ट कन्फ्लेक्स टाइपको भूमिका गर्दैछु। तपाईँहरूको साथ सहयोग साथै ब्लेसिङ दिइराख्नु होला। सो मैले पनि यसमा राम्रो तरिकाले काम गर्ने कोसिस गर्छु। Thank you so much.
Nepal चलचित्र निर्देशक समाजका अध्यक्षज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, यस चलचित्रसँग सम्बन्धित निर्देशक, कलाकार, निर्माता मित्रहरू, पत्रकार साथीहरू, सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दाइ हो पर्दैन अहिले, अब सकिसक्यो, अहिले पर्दैन, अब सकिसक्यो, छोडिदिनु अब।
भर्खरै यो उल्झनको बारेमा निर्देशकज्यूले भनिसक्नु भएको छ। यो उल्झन चलचित्र तेजेन्द्र कण्डेलजीको प्रस्तुतिकरणमा निर्माण हुँदैछ। तेजेन्द्रजीलाई मैले बेनीजीलाई बेल्जियममा भेटेको थिएँ, उहाँहरूसँग त्यहाँ चिनाजानी भएको थियो। नेपाली चलचित्रप्रति सधैँ सकारात्मक भावना राख्ने, नेपाली चलचित्रको विकास विस्तारमा लागिरहने व्यक्तित्वहरू हुनुहुन्छ। मलाई खुसी लागेको छ उहाँहरूले यो चलचित्र निर्माण गर्दै हुनुहुन्छ। पक्कै पनि ध्रुवजी लन्डनमा बसेर नेपाली चलचित्रको विकास विस्तारमा त्यत्तिकै लागिराख्नु भएको छ। केही दिन अगाडि उहाँलाई लन्डनमा भेटेको थिएँ मैले र उहाँहरूकै पहलमा नेपाली चलचित्रको एउटा अवार्ड पनि सम्पन्न भएको थियो। यस्ता व्यक्तित्वहरूले निर्माण गरेको यो चलचित्रले पक्कै पनि अन्तर्राष्ट्रिय बजारमा पनि महत्त्वपूर्ण योगदान दिन्छ, मैले दिन्छ भन्ने ठानेको छु।
ओ भाइ, ओ भाइ, ओ भाइ।
अघि बेनीजीले जे भन्नुभयो उल्झनको बारेमा, अहिले नेपाली चलचित्रको क्षेत्र र यो उल्झनको विषयवस्तु एउटै जस्तो लाग्यो। अहिले विदेश जाने भनेपछि केही नबुझिकन नेपालीहरू हामफालिहाल्छ र त्यहाँ गएर दुःख पाउँछन् र त्यो पीडाको बारेमा उल्झनले बताएको छ। त्यस्तै पीडा नेपाली चलचित्र उद्योगमा पनि छ। केही नबुझिकन नेपाली चलचित्र क्षेत्रमा हामफालिहाल्ने, यहाँ आएपछि चलचित्र निर्माणमा, वितरणमा, प्रदर्शनमा धेरै पीडा छ। त्यो पीडा भोग्ने त्यो उल्झन नेपाली चलचित्र क्षेत्रमा पनि छ। त्यसैले पनि मैले जहिले पनि भन्ने गर्छु, जति पनि नेपाली चलचित्र क्षेत्रमा आउनुहुन्छ, विशेष गरेर निर्माणको क्षेत्रमा, यो नेपाली चलचित्रको क्षेत्र बुझेर आए मात्रै यहाँ सहज छ, अन्यथा यो क्षेत्र अति नै उल्झनको अवस्थामा छ। त्यसले निरन्तर चलचित्र बनाउने निर्माताहरूलाई अझ बढी पीडा थपिएको हुन्छ। किनभने यसमा केही दोष म सञ्चारकर्मी साथीहरूलाई पनि दिन चाहन्छु। केही नबुझिकन यति करोड र उति करोड भनेर यसरी चाहिँ सञ्चार क्षेत्रमा चलचित्रको कलेक्सनको बारेमा आउँछ। त्यो देखेपछि धेरै व्यक्तिहरू यो चलचित्र क्षेत्रमा आकर्षण भइरहेको छ र त्यो आकर्षणलाई सकारात्मक रूपमा होइन कि नकारात्मक रूपमा केही मान्छेहरू त्यस्तै मान्छेको खोजीमा लागिरहेका हुन्छन् र उहाँहरूलाई एउटा सपना देखाइन्छ।
र त्यो सपना अनुसारको जब उहाँहरू यहाँ आउँछन्, चलचित्र निर्माण गर्छन्, त्यो त पक्कै यहाँ पाइँदैन अनि यो क्षेत्रबाट बाहिरन्छन् र यो क्षेत्रलाई, समस्त क्षेत्रलाई नै गाली गर्ने कि नेपाली चलचित्र उद्योगका सबै मान्छेहरू फटा हुन्, सबै मान्छेहरू फसाउँछन् र सबै मान्छेको बारेमा, समग्र नेपाली चलचित्र उद्योगको बारेमा नकारात्मक प्रभाव अहिले बाहिर परिरहेको अवस्था छ। त्यसले निरन्तर नेपाली चलचित्र निर्माण गर्ने, निरन्तर नेपाली चलचित्र उद्योगमा काम गर्ने, निरन्तर नेपाली चलचित्र उद्योगमै आफूलाई आफ्नो आश्रय ठान्ने व्यक्तिहरूलाई साह्रै नै पीडा भइरहेको मैले महसुस गरेको छु। म पनि चलचित्र बनाउँछु र मेरा अर्का व्यापारहरू पनि छ। अन्य व्यापारहरूमा बडा दुःख लाग्छ, अन्य व्यापारहरूमा लाखौँ उधारो हुँदा पनि कसैले एक शब्द बोल्दैन, तर नेपाली चलचित्र क्षेत्रमा हजार उधारो भए पनि चारचोटि माग्न आउँछ। त्यो स्थिति, त्यो पीडा हामीलाई छ, किनभने धेरै विकृतिहरू, यस्ता किसिमका विकृतिहरू नेपाली चलचित्र उद्योगमा रहेको कारणले यो भएको हो। त्यसैले मैले सधैँ भन्ने गर्छु, कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो क्षेत्र बुझेर जानुपर्छ। त्यो क्षेत्र बुझेर गयो भने पीडा हुँदैन, त्यो क्षेत्र बुझेर गयो भने दुःख हुँदैन। त्यही पीडा, त्यही दुःख नेपालीहरू जसरी अहिले विदेश भनेपछि हाम फालेर जाने हो, त्यही पीडालाई देखाउन खोजिएको जस्तो लाग्छ मलाई उल्झनमा। पक्कै पनि उल्झन चलचित्रले त्यो पीडा देखाइसकेपछि नेपालीहरू त्यसबाट केही सिक्ने छन् भन्ने र केही सन्देश यो चलचित्रले दिनेछन् भन्ने मलाई लागेको छ। म समस्त यो उल्झन परिवारलाई शुभकामना दिन्छु।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो छोटो सर्ट नोटिसमा यसरी यहाँहरूको उल्लेख्य उपस्थितिले हामीलाई धेरै नै हौस्याएको छ र यहाँहरूलाई म यस हाम्रो यो उल्झनको शुभ मुहुर्त कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब फिल्मको विषयमा भन्नुपर्दा चाहिँ बिस्तारै मलाई भन्दा पनि अझ बढी डाइरेक्टर साहबले अब पछि विषयवस्तु के भन्ने त खुलिहाल्यो। अब अरू कुराहरू चाहिँ फिल्मको विषयमा डाइरेक्टर साहबले भन्नुहुन्छ। यति भन्दै पुनः यहाँहरूलाई एकपटक फेरि स्वागत गर्दै मेरो।
निर्देशकका अध्यक्ष सुचिता दिदी, निर्माता राजेश राई, मेरा निर्माता सन्तोष सर, अनि त्यस्तै दिनेश दाई र मेरा कलाकारहरू र सम्पूर्ण पत्रकार साथीहरू। चलचित्र उल्झन एउटा म युरोप जाने क्रममा मैले जुन युरोपमा या अन्य देशहरूमा एकजना कोही मान्छेले सपना बुनेर एउटा युरोप गइसकेपछि अथवा कुनै पनि देश आफ्नो देश छोडेर गइसकेपछि त्यहाँ भोग्न परेका पीडाहरू, त्यस पछाडि परिवारसँगको सम्बन्ध, नेपालको परिवारसँगको सम्बन्ध, त्यो दूरी र आफ्नो सपना पुरा भएर आइसकेपछि, फर्केर आइसकेपछि परिवारसँगको चाहिँ त्यो रिलेसन, त्यो ग्याप डिस्टेन्स भएको बेलामा चाहिँ जुन दरारहरू, त्यसलाई मुख्य विषय बनाएको छु। चलचित्र हामी आजबाट सुटिङमा जाँदैछौँ। चलचित्रलाई सरस्वती भन्दा यसलाई पारिवारिक चलचित्र भन्न रुचाउँछु म। यही नै हो विशेष गरी। हस्, धन्यवाद।
प्यासमा आसीन चलचित्र सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, चलचित्र उल्झनका निर्माताज्यू राजेश राईजी, निर्देशक राजुजी र विदेशबाट चलचित्र उल्झनका लागि आउनुभएका कलाकार ध्रुव भाइ र अन्य सञ्चारकर्मी भाइ बहिनीहरू, सहकर्मी साथीहरू, वास्तवमा भन्यो भने चलचित्रको बजार यतिखेर फस्टाउँदो छ। नेपाली चलचित्रले विश्व बजार लिएको अवस्था छ र राजु अधिकारी भाइले फोन गर्दा साँच्चीकै भन्दाखेरि म अर्कै मिटिङमा थिएँ, व्यस्तता थियो। यो कार्य समितिको साथीहरूले फोन गर्दा चाहिँ कतै कार्य समितिकै मिटिङ हो कि भनेर अलिकति ढिलो उठाइँदो रहेछ र त्यसलाई कल ब्याक गर्दाखेरि अलिकति समय छुटेको हो मेरो। त्यो भएको कारणले कार्यक्रममा ढिलो आएकोमा म क्षमा पनि माग्न चाहन्छु। र हामी सधैँ चलचित्रमै अल्झिने उल्झनमै छौँ। चलचित्र क्षेत्रमा कस्तो खालको चलचित्र बनाउने भन्ने कुरोकै हामी उल्झन रहेको अवस्थामा विदेशमा रहेका नेपालीहरूको, विदेशमा बसेका नेपालीहरूको कथामा बन्न लागेको यो कथाले साँच्चीकै विश्व बजारलाई चाहिँ समात्नेछ, बाहिर रहेका नेपालीहरूले मन पराउनेछ, सबैका कथा व्यथाहरू यसमा रहनेछ र चलचित्र उल्झन भोलि सबैका देशमा सबैले मेरो चलचित्र भनेर बुझ्नेछ भन्ने मलाई लाग्छ। र शुभ।